कसैले खाए करोडले, कसैले खाए रहरले, तर मलाई यो जी हान्न सिकाएको चाहिँ त्यही काठमाडौँ सहरले। पहिला स्ट्रगल गर्नु गयो, के सिक्ने, यही जोइन हान्न सिकेर आएको। अब म धेरै लाउँदिनँ फुर्ती, आज जोइन छैन खाइदिने हो यही सुर्ती। के गर्नु, माडी रोक्ने बानी जेदेखि नै मान्न मन लाग्छ। यो सुर्ती पनि कति मान्ने, धुलै हुन लागिसक्यो। जुनले कता हो के होइन, लास्ट यो जङ्गलमा चाहिँ चिलाउनेको रुख रहेछ होइन, जिउ चिलाएर औडै के। अनि कता हिँड्ने हो, क्या दामी देखेको क्या तिमीलाई रातो साडीमा। तिजमा चाहिँ होइन मेरै लागि व्रत बस ल, मेरो आयु पनि लास्ट लामो हुन्छ होला के। अलिअलि धुवाले त जिउ जानै लागिसक्यो के। कता हो चेटेक्क परेर
बाटै बाटो देखिनस् भनेर अब तँलाई अब फिल्मको डायलग सुन्नु पर्यो।
हैट, तिजको बेलामा रातो लाएर हिँड्दाखेरि जिउ सिरिङ्ग हुँदो रहेछ।
भनेर नि मैले तिमीलाई फिल्मी डायलग दिन पर्ने हो।
किन मेरो बाटो छेकिरा?
हनक्क जुनले तिमीलाई एउटा चाहिँ होइन यस्तो कुरा भन्न छ के, सुन न भन्ने के।
अँ भन्।
भनेको जुनले तिमीलाई चाहिँ म लास्टै मन पराउँछु क्या होइन, तिमी चाहिँ होइन मेरो यति कुराको एन्सर देऊ क्या, तिमीलाई मन पराउँछु कि मन पराउन्न क्या। तिमीलाई फुल्लै I love you क्या।
के रे, तैँले कहिले आफ्नो अनुहार ऐनामा हेरेको छस्? छट।
पहिलो कमाइले नै म ऐना किन्छु क्या होइन, मलाई खासै ऐना हेर्नै पर्दैन क्या, म कस्तो छु त मलाई थाहा छ होइन। ओ जुनेले तँ जस्तो हो र भने के, दिनमा 25 चोटि क्रिम पाउडर दलेर 50 चोटि ऐना हेर्ने होइन। के गर्नु, लास्टै मन पराउँथ्यो त्यसलाई होइन। 22 पटकको क्षमा होस् के त, सुनिराख। भित्रैबाट मन पराउँदा नि बाल
यता एउटा 14 तारे होटेल, त्यसपछि आएर यता एउटा एयरपोर्ट बनाउन पाए चाहिँ यस्तो गजब हुन्थ्यो के।
मास्टर दादा, तपाईँ यता चाहिँ जग्गा जोड्दै गर्नुहोस्, सम्पत्ति जोड्नुहोस्। उता चाहिँ भोलाले के गर्दैछ भने तपाईँले कमाइ खाएको जग्गा छ नि, त्योमा मोहिनी हकमा लड्छ अरे। अब मास्टर बाबु मैले आफ्नै मान्छे हो नि भनिआउँ, तिमी अब के आने मलाई केही थाहा छैन। म एकदम घैले टाइम बाइगयो, तिमी जे आने हो र। अब म गएँ।
झन् गरिब जस्तो लाएर गरी खाओस् भनेर कमाएर खान दिएको, उल्टै मैसँग मोहिनी हक खोज्ने उसले, त्यसलाई मैले जानेको छु।
ए जुनल लाली, तँ बाउ घाटा छन्।
ओ कर्णाली बाजु कि सर्णाली बाजु, कसको बाउला घाटमा भनेको रे? ले मुख सुख निकाल्न सल्दिन्छु अनि।
यो हतारको बेला यो जिउरो लटपटीको तँ बाउ घरै हुनुहुन्छ क्या?
घरमै हुनुहुन्छ नि, जानुहोस्।
ओहो भोला दाजु नमस्कार।
नमस्ते नमस्ते, के छ कर्णाली भाइ?
अब क्या छ भनौँ, अब क्या हुने हुने नहुने भइगयो यहाँ। अब तिमीले क्या भनी मैले, अब तिमीले खाने भने जग्गा छ नि कमाइ, त्यो चाहिँ परको माछा दाले चाहिँ खान नदिने अरे। अब कमाइ गरी खाने जग्गा जाँदाखेरि त मन दुख्दैन मेरो। अनि तिमी आफ्नो दाजु भनिकन मैले भन्न आएँ हौँ, तिमी खाने राख्ने राख, खाने अब खाऊ, मैले भन्नलाई यति हो। हस् नमस्कार।
कति गफ नदैन भने क्या, कसम दिलबाट माया गर्छु, दिलबाट माया गर्छु। के छैन त ओइ पुरै बेको कुरा गर्नुपर्छ क्या।
आज म छिनोफानै गरिदिनु। काका टाढै सवारी काका,
अब टाढाको भनेको नजिकको भनौँ, यहाँ परियाटी मारेखेकोमा जान लाग्यो म।
साँच्चीकै काका, त्यो भोला दाइको छोरी छ नि जुनेली, त्यो चाहिँ तपाईँलाई कस्ती लाग्छ नि?
अब कस्ती लाग्छ भन्नु छोरी जसी लाग्थ्यो मलाई।
हेर्नुहोस् न काका, यसले यो ठिटोले साह्रै मन पराउँदो रहेछ यो ठेटीलाई। यसो बिहेको लागि कुरा चलाइदिनु पर्यो काका।
अब त्यति पनि बिहालाई कुरो केही क्या ठुलो कुरो हो क्या, म मिलाइदिउँला।
खर्च पानी हामी मिलाउला नि,
खर्चको कुरा त भइजाँदछ खर्च, जाउँ बरु मिलाउनु कुरो।
भइहाल्छ नि काका।
छोरी जुनेली,
हजुर बा।
यो सबै बोरा टोकेको नानी यस्तो फोहोर भइरहेको छ यहाँनिर।
ओहो दाजु नमस्कार।
नमस्ते दाजु।
नमस्कार, बस्नुहोस् न। कति कामले आउनुभयो होला?
अब काम चाहिँ उसलाई चाहियो अरे।
छोरी नानी कुचो ल्याउनुहोस्।
या तेरी भला दाजु, यस्तो कुरो होइन। ऊ बाबुलाई तपाईँको छोरीको हात माग्न आएको हामी।
जा जुनेली छोरी पानी लिएर आऊ।
हस् बा।
बाबुले त गाउँतिर देखिराखेको थियो। बाबुको घर चाहिँ कहाँ पर्यो नि?
मेरो घर चितवनको काउले डाँडा भन्ने ठाउँ।
काउले डाँडा कहाँ हुनु? चितवन हो, चितवन नारायण घाट बजार त्यही हो उनको घर।
अनि बाबुको पढाइ चाहिँ कति हो नि?
हेर्नु न, खासै पढ्न सकिएन होइन, मेरो पढाइ खासै छैन।
कहाँ कहाँबाट नहुनु, यसले त थुप्रो पढाएछ नि, तिनवटा विषयमा त यसले पिएचडी गरिसक्यो, अब मास्टर गर्दैछ।
हेर्नु न,
ए दाजु अझै गर्ने भनेको मलाई कतिचोटि भन्दैछ, गर्ने अझै पिएचडी गर्ने डिग्री गर्ने त म उभै जाने भन्नु छ।
बाबुको घरमा चाहिँ को को हुनुहुन्छ नि?
मेरो घरमा त मेरो ड्याड र मम मात्र हो क्या।
कहाँ हुनु त्यहाँ? त्यसै सँगसँगै आमा बुवा काकी आन्टी भएभरिका सबै छन्। त्यति मात्रै हो क्या, नेपाल आइडलमा जाने जतिका उनकै परिवार हुन्।
ओहो, कति मिलेको परिवार है। अनि बाबुको खेती पाती गाई बस्तु कति छन् नि?
होइन, खासै जग्गा चाहिँ छैन, त्यही 2-4 कट्ठा जग्गा छ होइन। अनि त्यहाँबाट अनि त्यही 2-4वटा गाई बस्तु छ, ममले पालिराख्नुपर्छ, त्यही हो।
कहाँबाट दुई चार कट्ठा मात्रै हुनु, यसको दुई चार बिघै छ नि जग्गा त। नारायण पुलमुनिको जग्गा सबै यसैको हो।
अब त्यति मात्रै हुनु क्या, माथि उनको चिलगाडी हुन्छ, चिलगाडी हेलिकप्टर बस्ने जमिन पनि उहीकै हो।
त्यो एयरपोर्ट भन्न खोजेको कि?
त्यही हो, त्यही हो, जिउडै आउँदैन।
ए छोरी पानी ल्याउन नि कति टाइम लगाएको?
अब हामीलाई भन्दा पनि उहीका लागि आएको, उहीको पनि दिनु पर्यो। ल मस्किँदो छ, खा पानी।
पानी चाहिँ लाड चिसो रहेछ क्या होइन, मलाई हिजोदेखि रुवाको कि लाएर तनाव भइरहेछ क्या।
अब त्यति मात्रै गरौँ कि आँखा देखिन, आँखा रतन्द लाग्यो, मुटुमा दुईटा दुला पड्या, ढङ पड्या हो किन थाहा काजी?
त्यति मात्रै कहाँ हो र कर्णाली, ठुलो मान्छेलाई ठुलै रोग लाग्छ।
ओहो त्यही त।
हेर्नुहोस् भोला दाइ, यसलाई एचआइभी सुद्धा लागेको छ।
ए केटा यो के पुट्यो पुट्यो के
चुप लाग चुप लाग, हामी मिलाउँछौँ कि यहाँ।
के रे यस्ता फाल्तु किसिमको म बिहे गर्छु? अब गाउँ गाउँ डुल्याछ हल्ल्याछ हिँडेछ, एउटा बानी गल्ती रहेछ, सब नेगेटिभै नेगेटिभ रहेछ।
सबै बानी नेगेटिभ भए पनि एचआइभी चाहिँ पोजिटिभ नै हो।
के रे
ए मायाको चिनो भरे लिएर गयो।
तिमीहरू तिनीहरू डाकाबाट आइन्दै आउने नै यस्तो अन्न लिएर मेरो घरमा। हिँड छोरी, भित्र जाउँ।
आज भोलिका नानीहरू के भएको, 12-13 वर्षमै कस्तो बैंस आएको, जिउमा खाली ठाउँ नै छैन, खाली ठाउँ जति सबै टाटु हानेर भ्याएको। अचम्म छ, कसलाई छानेका छन्, ठाउँ न ठाउँमा टाटु हानेका छन्। एउटा कुरा चाहन्छु म जान्नका लागि, लाङफुटेले टोक्दा 3 हात उफ्रिनेले कसरी सकेका होलान् टाटु हान्नका लागि? यो होइन जुनले कसो
ऋण छ तिर्दिन्छस्?
सुकुटी कसम तिमीलाई आफ्नो बनाउन मात्र देऊ न, के ऋणको मात्र कुरा गरे के जिम्मे जेठा पनि जोडिदिन्छु।
जोडिस् जिमिन त, पहिला आफ्नो भाँचीको दाँत त जोड।
ओए सुन,
के?
भरे म तेरो घर आउँछु ल।
ए भइहाल्छ नि, मेरो घरमा हरी र बौसी पनि चाहिएको छ, आइज।
अब यो बाटो भने चिप्लो चिप्लो यो बर्खा लागेर कोही ठाउँ डुबान हुन्छ, कोही ठाउँ के हुँदैछ, त्यही बुझि नसक्ने यो नेपालमा पनि क्या भयो, क्या भयो?
ओ काका आऊ बसौँ बस्नु।
ओहो के छ? त्यो बस्ने पो ठिकै छ। हुनु भने पल्लो गाउँ गएको थिएँ, केही हुने कि भन्ने केही नहुने। यसो गाउँले हिँड्दै फिर्दै यहाँ आएँ, बाबुले बस्यो भनेर फेरि फ्याट्टै बस्ने मन लाग्यो मलाई फेरि।
ओ काका बस्नु बस्नु।
अब के छ बाबु त्यो हालखबर के छ?
के हुनु काका, यस्तै हो, बसी बसाइ छ, काम छैन काका।
यो बस्ने मात्रै। अब तँ बसिरहेको, म हटिया छु, हटिया।
काका यस्तै हो। ओ भोला दाइ बसौँ है, बसौँ, आउनु।
ओहो बसो बसो।
सबैजना संसारीमा को रहेछन् त?
अब चौतारिया नगएर घर जाने कुरो भएन।
ओहो हेलो, तँ चाहिँ कहाँ गयो?
होइन मेरो त सानो काम थियो होइन, त्यसलाई सुकुटी कसम गरेर आएको।
बस बस।
ल लकी, चिया र दुनोट खाउँ होइन?
अब खानेकुरोमा किन ढिला गर्नु, खाइहाल्नु पर्यो नि।
चिया र दुनोट भनेको त बच्चा बेलामा खाने हो के, अहिले त चिया र चुरोट खाने हो होइन त भोला काका?
चिया र चुरोट खाएर हुने हो क्या? अब भुटिया मकै खानु पर्यो हामीले।
भुटेको मकै र मही ठिक हुन्छ।
अब त्यो मही खाएर हुने हो क्या अहिले?
होइन, मगर के लिएर आइहाल्छु नि तपाईँहरू, के भाग्य। ल ल ल, सोकटे कसम क्या, चिया र चुरोटको होइन स्वादै अलग, तपाईँहरूले मान्नु भएन तैपनि मैले चिया र चुरोट चाहिँ मैले लिएर आइदिन्छु क्या।
ए चौतारामा बसेर पनि मेरै कुरा काट्ने, अझ मोहिनी हकको मुद्दा लड्ने, तिमीहरूलाई पख मैले जानेको छु।
छोरी पनि बिमारी भई कहाँबाट पैसा लिएर उपचार गर्ने होला?
ए भोला, भोला,
हजुर मास्टर साहब।
कान खोलेर सुन भोला, अबदेखि बढी बोलिस् भने यहाँ जे पनि होला। अबदेखि तैँले मेरो खेतीपाती गर्नु पर्दैन, बुझिस्?
अब यो काठमाडौँमा पानी परिकन डुबिगयो भनिकन समाचार दिनदिनै सुनिँदो। ओहो नमस्कार सर, नमस्कार।
नमस्कार साहुजी।
नमस्कार।
अब ढुङ्गा खोजेर देउता मिला जस्तो भयो।